जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। पावलले तिमोथीलाई भने पहिलो तिमोथी 4:15 तिम्रो प्रगति सबैले देखुन्। तिमी चाहिँ मेहनती हौ, तिमी प्रभुमा भक्ति हौ, ईश्वर भक्ति हर प्रकारले लाभदायक छ। येशू प्रभुले पनि भन्नुभयो धार्मिकताको खोजी गर, तिमीलाई चाहिने सबै थोक थपिनेछ है। किनभने हाम्रो पिता हाम्रो कल्याणमा अथवा हाम्रो उन्नतिमा खुसी हुनुहुन्छ। वाउ, आमेन। किनभने भजन सङ्ग्रह 35:27 त्यही भन्छ, उहाँ हाम्रो खुसीमा के भन्छ, उहाँ हाम्रो उन्नतिमा खुसी हुनुहुन्छ। आमेन। अनि यर्मिया 29:11 भन्छ, उहाँले त हाम्रो लागि उन्नतिका योजना बनाउनु भएको छ है। त्यसले गर्दाखेरि परमेश्वर पिता तपाईँको उन्नति चाहनुहुन्छ, तपाईँ उन्नति भएको चाहनुहुन्छ। अब तपाईँले भन्नुहोला म कसरी उन्नति हुने? मेहनत गर्ने, प्रभुमा भरोसा गर्ने, प्रभुको वचन, प्रभुको आवाज सुन्ने, आत्माले वचनले भरिने, अनि आफ्नो काममा एकदमै दिलो ज्यानले काम गर्ने, अल्छी भएर हुँदैन। हालेलुया। यदि कसैले तपाईँको प्रगति रोक्छ भने केवल तपाईँले मात्र रोक्न सक्नुहुन्छ। कोही दुष्ट आत्माले, नरकका भूतहरूले, कोही छिमेकीले, कोही आफन्तले, कोही मनुष्यले, कसैले पनि तपाईँको उन्नति रोक्न सक्दैन। यदि उन्नति कसैले रोक्छ भने त्यो तपाईँ आफैले रोक्न सक्नुहुन्छ। आफ्नोलाई गलत सङ्गत गरेर, गलत बोलेर, अल्छी भएर, अनुशासित नभएर, समयको सदुपयोग नगरेर मान्छे के बन्छ? झन्झन झुत्रेर गरिब बन्दै जान्छ, झन्झन पीडित र झन्झन ओह्रालो लाग्दै जान्छ। त्यसैले प्रगति गर्नुहोस्, तपाईँको प्रगति सबैले देखुन्, तपाईँको उन्नति देखुन्, पितालाई महिमा गरून्, सुकर्म देखुन्, तपाईँको दान देखुन्। वाउ, पर स्वर्गले तपाईँलाई सम्मान गरोस्। स्वर्गमा मुक्ति सित्तैमा हो, इनाम सित्तैमा छैन। त्यस कारणले इनाम पाउने किसिमले दौडौँ, इनाम पाउने किसिमले दिउँ र परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। आमेन। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। हालेलुया।